फिल्मी अड्डा, गसिपदेखि बक्स अफिससम्म।
नमस्कार, फिल्मी अड्डाको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म मनोज दाहाल। फिल्मी अड्डामा हामी एक हप्तासम्मका विभिन्न फिल्मी गतिविधि तपाईका लागि प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस् लागौँ अब फिल्मी गतिविधितर्फ।
फिल्मी अड्डा, गसिपदेखि बक्स अफिससम्म।
नेपाली सिने जगतमा निकै रुचाइएका अभिनेता हुन् प्रदीप खड्का। उनै प्रदीप खड्काले मुख्य भूमिका निर्वाह गरेको चलचित्र एक्लोले अपेक्षाकृत व्यापार गर्न सकेको छैन। नेपालको पहिलो साइन्स फिक्सन भनिएको चलचित्र हेरेका दर्शकले पनि प्रतिक्रिया भने मिश्रित दिइरहेका छन्। दर्शकलाई कथा बुझ्न गाह्रो भएको गुनासो आएपछि निर्माण पक्षले दोस्रो सातामा चलचित्रमा दुईवटा महत्त्वपूर्ण परिवर्तन गरेको छ। दर्शकको चाहनालाई मध्यनजर गरेर नेपालीमा डबिङ र नेपाली सबटाइटल गरी दुईवटा परिवर्तन गरिएको बताइएको छ। आउनुहोस् लागौँ यो रिपोर्टतर्फ।
प्रदीप खड्का स्टारर चलचित्र एक्लो यतिखेर नेपाली सिनेमाघरहरूमा दोस्रो सातामा प्रदर्शन भइरहेको छ। पहिलो साता चलचित्रको व्यापार अपेक्षा अनुरूप नभए पनि निर्माण टिमले चलचित्रमा केही परिवर्तन गरेको छ। चलचित्रमा 70% भन्दा बढी अङ्ग्रेजी संवाद भएका कारण दर्शकलाई कथा बुझ्न गाह्रो भएकोले नेपालीमा डबिङ र नेपाली सबटाइटल राखिएको छ। चलचित्र एक्लोलाई प्रदीप साईले निर्देशन गरेका हुन्। एक्लोलाई नेपालको पहिलो साइन्स फिक्सन चलचित्र भनिएको छ। चलचित्र एक्लोमा प्रदीप खड्कासँगै विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा हमाल लगायत कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्र यही सातादेखि युके, कतार, बहराइन लगायतका देशहरूमा पनि प्रदर्शन हुँदैछ। विमल सुवेदी क्षितिज कार्यकारी निर्माता रहेको चलचित्रको दोस्रो भाग सन् 2027मा बन्ने जनाइएको छ।
आगामी माघ 1 गतेबाट प्रदर्शनमा आउन लागेको यम शेर्पाको लेखन तथा निर्देशन रहेको चलचित्र मिरमिरेको ट्रेलर सार्वजनिक गरिएको छ। यसै साता काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरिएको हो। प्रस्तुत छ एक रिपोर्ट।
याम शेर्पाको लेखन तथा निर्देशनमा बनेको चलचित्र मिरमिरेको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक भएको ट्रेलरमा त्रिकोणात्मक प्रेम र मातृत्वको अभावको कथा देखाइएको छ। यस चलचित्रमा बाबु छोरीको भावनात्मक सम्बन्ध, मातृत्वको अभाव र त्रिकोणात्मक प्रेम कथामा चलचित्र निर्माण भएको बुझ्न सकिन्छ। आमा विदेशिएपछि छोरीले महसुस गर्ने मातृत्वको अभाव र त्यस अवस्थामा बाबुले निर्वाह गर्ने भावनात्मक भूमिकालाई ट्रेलरमा प्रस्तुत गरिएको छ। चलचित्रमा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु, माउत्से गुरुङ, छोल्टिम गुरुङ, बलराज सापकोटा लगायत कलाकारको अभिनय रहेको छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङछिरिङ शेर्पा निर्माता रहेका छन्। आलोक शुक्लाले छायाङ्कन गरेको चलचित्रमा भूपेन्द्र अधिकारी र निमेश श्रेष्ठको सम्पादन, कोविद वज्रको ब्याकग्राउन्ड म्युजिक तथा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत रहेको छ। गोविन्द बोहरा र सुदीप कुँवर सहनिर्माता तथा रोहित कटेल कार्यकारी निर्माताका रूपमा रहेका छन्। चलचित्र मिरमिरे यही माघ 1 गतिबाट अल नेपाल प्रदर्शनमा आउँदैछ।
गत वर्षको ब्लकबस्टर चलचित्र बोक्सीको घर रिलिजपछि निर्मात्री तथा अभिनेत्री केकी अधिकारी र निर्देशक सुलक्षण भारतीको सम्बन्ध चिसिएका खबरहरू सार्वजनिक भएका थिए। तर करिब एक वर्षपछि केकी र सुलक्षण बीचको पुनर्मिलन भएको छ। उनीहरूले नयाँ चलचित्र पेट्रोल पम्पमा पुनः सहकार्य गर्ने पक्का भएको छ। सामाजिक कथामा बन्ने भनिएको चलचित्रलाई आगामी वर्ष रिलिज गर्ने भनिएको छ, तर मिति भने तोकिसकिएको छैन। आउनुहोस् लागौँ यो रिपोर्टतर्फ।
गत वर्षको ब्लकबस्टर चलचित्र हो बोक्सीको घर। बोक्सीको घर रिलिज भएपछि यस चलचित्रका अभिनेता तथा निर्देशक सुलक्षण भारती र निर्माता तथा अभिनेत्री केकी अधिकारी बीच सम्बन्ध बिग्रिएको थियो। सुलक्षण भारतीले चलचित्र रिलिज भएको केही दिनपछि सामाजिक सञ्जालमा केकीप्रति लक्षित गर्दै काम गर्ने कालु मकै खाने आलु भन्दै लेखेका थिए।
तर अब भने यी दुवैको मिलन भएको छ। लगभग एक वर्षपछि यी दुवै एकसाथ देखेका हुन्। अब चाँडै नै यी दुवै मिलेर नयाँ चलचित्र लिएर आउने भएका छन्। चलचित्रको नाम रहेको छ पेट्रोल पम्प। मंगलबार केकी अधिकारीले सामाजिक सञ्जाल मार्फत चलचित्र निर्माण घोषणा गरेकी हुन्। चलचित्रमा केकी अधिकारीको लगानी रहनेछ भने चलचित्रलाई सुलक्षण भारतीले निर्देशन गर्नेछन्। यस चलचित्रमा सुलक्षणको लेखन रहेको छ। चलचित्रको घोषणा गर्दै केकीले भनेकी छिन्, हामीले बोक्सीको घर रिलिजको समयमा कुनै इन्ट्रेस्टिङ प्रोजेक्ट र समय मिलेको खण्डमा हामी पुनः सहकार्य जुट्नेछौँ भनेका थियौँ। त्यो समय अहिले पेट्रोल पम्प मार्फत आएको छ। कलाप्रतिको प्रेम, सिनेमाप्रतिको इमान्दारी र कथाप्रतिको गहिरो सम्मानले हामीलाई फेरि एकसाथ बाँध्यो। सामाजिक कथामा बन्ने यस चलचित्र आगामी वर्ष रिलिज गर्ने लक्ष्य लिएको छ। चलचित्रमा को को कलाकार हुन्छन् बारे भने अहिले केही खुलाइएको छैन। यद्यपि यस चलचित्रमा केकी अधिकारी मुख्य भूमिकामा हुनेछिन्। पेट्रोल पम्पपछि केकी र सुलक्षण बोक्सीको घर दुईको निर्माणमा जुट्नेछन्। यसअघि प्रदर्शनमा आएको बोक्सीको घरले नेपाली बक्स अफिसमा 11 करोडको व्यापार गरेको थियो।
भीम लामाको लेखन तथा निर्देशन रहेको चलचित्र पहिचान लडाईँको धरान तथा विराटनगरमा विशेष सो सम्पन्न गरिएको छ। 26 गते शनिबार धरान तथा 27 गते आइतबार विराटनगरमा चलचित्रको विशेष सो सम्पन्न गरिएको हो। पहिचानको कथा उठान गरिएको चलचित्रलाई विशेष सोमा उपस्थित दर्शकको उत्साहजनक प्रतिक्रिया प्राप्त भएको थियो। आउनुहोस् लागौँ रिपोर्टतर्फ।
चलचित्र लडाई पहिचानको विशेष प्रदर्शन धरान र विराटनगरमा सफलतापूर्वक सम्पन्न भएको छ। धरानमा माघ 26 गते शनिबार र विराटनगरमा 27 गते आइतबार आयोजना गरिएको विशेष सोमा दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। चलचित्र हेर्ने अधिकांश दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन्। अल नेपाल प्रदर्शनका क्रममा राज्यपक्षबाट सेन्सर प्रक्रियामा अत्याधिक कैची चलाउँदा चलचित्रको मूल मर्म नै अस्पष्ट बनेपछि विशेष सो मार्फत दर्शकमाझ चलचित्र प्रस्तुत गर्नु परेको निर्देशक भीम लामाले जानकारी दिए। उनका अनुसार चलचित्रको भाव, सन्देश र पहिचानसँग जोडिएको मुख्य पक्ष बुझाउन विशेष प्रदर्शन आवश्यक भएको बताए। भीम लामाको लेखन तथा निर्देशन रहेको यस चलचित्रमा धीरन साक्य, प्रशान्त तामाङ, करिश्मा मानन्धर, प्रेम सुब्बा, सुरवीर पण्डित, जेनी घिसिङ, रोशन शर्मा, सुभाष तामाङ, परशुराम चौधरी, किशोर सम्भाम्फे, दिलु सुब्बा र रामजी विष्ट लगायत कलाकारको सशक्त अभिनय रहेको छ। चलचित्रको निर्माण भीम लामा, दिलु सुब्बा, रामजी विष्ट र उमेश तामाङले संयुक्त रूपमा गरेका हुन्। मदन कश्यप घिमिरेको छायाङ्कन रहेको चलचित्रको सम्पादन रमेश टी कौशिकले गरेका हुन्। विशेष सोमा प्राप्त दर्शक प्रतिक्रिया र चर्चाले लडाई पहिचानले उठाउन गरेको विषयवस्तु दर्शकमाझ प्रभावशाली ढंगले पुगिरहेको संकेत गरेको आयोजक पक्षले जनाएको छ।
यिनै चलचित्र गतिविधि सँगसँगै हामी फिल्मी अड्डाको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम फिल्मी अड्डा कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। पुनः अर्को साता विभिन्न फिल्मी गतिविधिका साथमा उपस्थित हुने बाचासहित मनोज दाहाल बिदा हुन्छु। नमस्कार।
फिल्मी अड्डा, गसिपदेखि बक्स अफिससम्म।